नायिका विपनालाई आमाको भूमिकामा फिल्ममा अफर गर्नेहरूको संख्या बढेको छ। फिल्म ह्रस्व दीर्घमा शक्तिशाली भूमिका निर्वाह गरेपछि विपनाको माग वात्तै बढेको छ। विपनाले चन्द्र पन्तको निर्देशनमा बन्न लागेको फिल्म आबाट आमा पनि साइन गरिसकेकी छिन्। अब उनले नायिका नीता ढुंगानाको निर्देशनमा तयार हुन लागेको फिल्म सुख दु:ख पनि साइन गरेकी छिन्। बुधबार फिल्मको टिम र विपना बीच कागजी सम्झौता भएको हो भने नायिका थापाले फिल्मको कथाले नै आफ्नो मन छोएको भन्दै यो टिममा जोडिन पाउँदा खुसी लागेको व्यक्त गरेकी छिन्। निर्देशक नीता ढुंगानाका अनुसार यो फिल्ममा विपनाको महत्त्वपूर्ण भूमिका छ। यो फिल्ममा यसअघि कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र मिथिला शर्मा फाइनल भइसकेका छन्। फागुनबाट छायाङ्कनमा जान लागेको यो फिल्मलाई कबिर लाल र शाहिद लालले खिच्नेछन्। नीति फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई आउँदो वर्षको दशैंको फुलपातीबाट रिलिज गर्ने तयारी निर्माण पक्षको छ। यो थियो नेपाली चलचित्र ह्रस्व दीर्घ पछि नीति र विपनाको सुख दुःखमा सहकार्यको जानकारी। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हस्त नमस्कार।